अघिल्लो भिडियोमा अर्जुनजीले सोध्नु भएको थियो, यो मन एकदमै चञ्चल छ, यसलाई बसमा कसरी राख्न सकिन्छ? यो भिडियोमा त्यसकै प्रत्युत्तर स्वरूपमा यहाँ भगवानले बताउँदै हुनुहुन्छ, असंशयम महाबाहो मनो दुर्निग्रहम चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। असंशयम महाबाहो, हे त्यसमा संशय छैन हे महाबाहो अर्जुन, दुर्निग्रहम चलम, एकदम चलिरहने चङ्गा जस्तो चञ्चल भएको, एकदम एक ठाउँमा नरहने यो मन एकदमै त्यसलाई निग्रह गर्न एकदम कठिन छ, त्यसलाई बाँध्न एकदमै कठिन छ। तर पनि यसलाई बाँध्न कसरी सकिन्छ त भन्दा अभ्यासेन त कौन्तेय वैराग्येण च गृह्यते। बार बार अभ्यास गरेर, अभ्यास के को अभ्यास त भने राम्रो कुराको अभ्यास। जब मनले नराम्रो नराम्रो कुरामा लाग्छ तब तब भगवानको नाम जप्नु पर्दछ, हरि हरि जप्नु पर्दछ, हरि गोविन्द नारायण शिव राम कृष्ण माधव आदि नामहरू जप्नु पर्दछ र मनलाई निग्रह गर्नु पर्दछ। र वैराग्यमा आफूमा जगाउनु पर्दछ। मनले राम्रा कुरा खान खोज्यो भने त्यसद्वारा बिमार आउँछ है, त्यस्ता कुरा खानुहुन्न भन्ने मनमा भावना उत्पन्न गराउनु पर्दछ। मनले नराम्रा कुरा नराम्रो मार्गमा लियो भने यो मार्गद्वारा पछि चाहिँ मलाई नराम्रो फल मिल्छ भनेर वैराग्यता लिनुपर्दछ। विभिन्न प्रकारले सबै कुराबाट वैराग्य लिन सकियो भने मनलाई एकदम बाँध्न सकिन्छ भनेर भगवानले अर्जुनलाई भन्नुभएको छ। तसर्थ आफ्नो मनलाई यस्तो वैराग्यमा ढलाएर अभ्यास गरेर बसमा राख्नुहोस्, ताकि निकटतम भविष्यमा त्यही मनको कारणले ठुलो दुःख भमरीमा पर्नु नपरोस् भन्दै यो भिडियोलाई यहीँ राख्न चाहेँ। राधे राधे।